काठमाडौँको टेकु स्थित प्राकृतिक ग्यास भण्डार गृहमा पुनः ग्यास उत्खनन गर्न सफल भएपछि खानी तथा भूगर्भ विभागले ललितपुरको बालकुमारीमा पनि अर्को ग्यास बेल्ट निर्माण गर्न लागेको छ। ग्यासको अभाव झेलिरहेका जनतालाई प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा पाइपलाइन जडान गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर विभागमा दक्ष जनशक्तिको अभावका कारण ग्यास उत्खनन कार्यले द्रुत गति लिन सकेको छैन।
कामको प्रगति छ। हिजो वेल मात्रै डेभलप गरेर छोडेको थियो। अब यसमा हामीले सबमर्सिबल पम्प लोडिङ गरेर यसबाट चाहिँ नि ग्यास चेक गरेर के कति परिणाममा आउँछ ग्यास भनेर हेर्न खोजेको अहिले खासै चाहिँ नि। अब त्यसको यो पाइपहरू फिटिङ गरेको थिएन, यो पाइपहरू फिटिङ गर्यो यहाँको परिप्रेक्ष्यमा, अनि पम्प लोडिङ गर्यो। अब यो अहिले चेक गरेर हेर्नुलाई चाहिँ लाइनको समस्याले गर्दा सायद आजै पनि हेर्न सकिन्थ्यो होला, लाइनको समस्याले गर्दा यो प्रोसेस।
भारतले गरेको अघोषित नाकाबन्दीको समयमा सरकारले घर घरमा प्राकृतिक ग्यास पाइपलाइन मार्फत वितरण गर्ने भन्दै उपत्यकामा ग्यास उत्खनन थालेको थियो। तर इन्धनको अभाव कम हुँदै गएपछि सरकारले चासो लिन छाडेकाले पनि प्राकृतिक ग्यास उत्खनन कार्यमा ढिलासुस्ती बढ्दै गएको छ। त्यति मात्र होइन, ग्यास बेल्ट निर्माण भइसकेका ठाउँमा समेत लोडसेडिङको कारण परीक्षण गर्न सकिएको छैन।
लोड सेडिङले त प्रभाव पारेको छ सर। जस्तो हामीले केही दिन अगाडि नै यो काम सकिसक्थ्यौँ, यहाँ आयो बस्यो, कहिले 10 बजे गइसकेको हुन्छ, कहिले 3 बजे आउँछ होइन, कहिले 10 बजे आउँछ। हामी 10:30, 11, 9 बजी आउन सकिँदैन, 1 घन्टा आउँछ, 2 घन्टा आउँछ, त्यसपछि गइहाल्छ। अब अहिले यो लाइनकै कारणले गर्दाखेरि चेक गर्न सकिरहेको छैनौँ हामीले गर्दाखेरि।
सरकारी ढिला सुस्ती र विभागमा दक्ष जनशक्तिको अभावका कारण प्राकृतिक ग्यास उत्खनन प्रभावित बन्दै गएको छ। दक्ष जनशक्तिको प्रयोग गर्न सके उपत्यकाका थुप्रै स्थानबाट प्राकृतिक ग्यास उत्खनन गर्न सकिने ड्रिलर रिजालको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।